कल्पना गर्नुहोस्, उच्च खालका कल्पना गर्नुहोस्, ठुल्ठुला सपना देख्नुहोस् अनि मनमाथि विजय पाएर मनलाई जितेर ती कल्पनामा इन्द्रेणी रङ्ग भर्नुहोस्। सपनालाई यथार्थको जामा पहिराउनुहोस्। दृढ संकल्प गर्नुहोस्, मलाई यो काम जसरी पनि गर्नु नै पर्छ। कल्पनाको शक्ति बडा अजीब हुन्छ। मनले कल्पना गर्छ, त्यसको गति अत्यन्त तीव्र हुन्छ। मनले अनगिन्ती कल्पना गर्छ, राम्रा पनि र नराम्रा पनि। तर जो मान्छेले मनलाई जित्छ उसले राम्रा मात्र कल्पना गर्छ। राम्रो स्वस्थ कल्पना कुनै पनि क्षेत्रमा सफलताको आधार हो। अतः हामीले मनमा सदैव सफलताको नै कल्पना गर्नुपर्दछ। याद गर्नुहोस्, सफलता सम्बन्धी विचारका बिउ बच्चादेखि नै सुरु हुन्छ। कुनै पनि बच्चाले म ठुलो भएपछि मजदुर वा पिएन बन्छु भन्दै नयाँ अरू कुनै सानातिना काम गर्छु भन्छ भने बच्चा ठुलो जागिर, कार, बंगला र ठुला ठुला सफलताका कल्पना गर्छ भने विश्वास गर्नुहोस्, एक दिन ती दुई बच्चामा यस्तो दिन आउने नै छ। तब ऊ आफ्नो कल्पनालाई पनि साकार पार्न सफल हुनेछ। कुनै घरमा देखिन्छ नकारात्मक विचार भएका मानिसहरू जमघट हुन्छन्। कल्पनाशील बच्चाको उत्साह बढाउनुको साटो प्रत्यक्ष वा परोक्ष रूपमा नकारात्मक कुरा गरेर उसको उत्साहमा पानी हालिदिन्छन्, उसको उत्साह, जोश र आत्मविश्वासको हत्या गरिदिन्छन्। उदाहरणका लागि जंगलबाट भर्खरै समातिएका हात्तीको बच्चाको जीवन अध्ययन गर्नुहोस्। जति बेला उसलाई समातिन्छ त्यति बेला उसमा एकदमै धेरै जोश हुन्छ, बडो उत्साह हुन्छ। माउतेले उसलाई एक जन्जिरले कुनै रुखमा बाँधिदिन्छ। त्यसबाट निस्कनका लागि हात्तीको बच्चाले आफूले सक्ने जति बल लगाउँछ। त्यो जन्जिरलाई तोड्न उसले धेरै कोसिस गर्छ, तर पटक पटक कोसिस गर्दा पनि फलामको जन्जिरलाई तोड्नका लागि उसले आफूलाई असमर्थ पाउँछ। तब उसको मनमा नकारात्मक भावना उत्पन्न हुन्छ। यो सोचेर ऊ निराश हुन्छ, म यो जन्जिरलाई जीवनभर तोड्न सक्दैन। उसलाई विश्वास हुन्छ कि म यो जन्जिरबाट छुट्नु असम्भव छ। केही वर्षपछि ऊ जब एक जवान र बलियो हात्ती हुन्छ त्यति बेला पनि उसको मनमा यही विश्वास रहन्छ, ऊ बन्धनमा छ, यो नै उसको जीवन हो। नकारात्मक भावनाले उसको मनमा गहिरो डेरा जमाइहाल्छ। म यो जन्जिर तोड्न असमर्थ छु, मसँग यो जन्जिर तोड्ने शक्ति छैन। यसको दुष्परिणाम हुन्छ कि हात्तीले बन्धन तोड्ने कहिल्यै कोसिस नै गर्दैन। उसको विश्वास हुन्छ कि यो बन्धनलाई मैले आजसम्म तोड्न सकिन भने अब कसरी तोड्न सक्छु र। बस यही एक नकारात्मक विश्वासका कारण त्यो शक्तिशाली हात्ती जीवनभर माउतेको गुलाम बन्छ। शरीर त उसको पहिलेदेखि नै बाँधिएको थियो, मन पनि बाँधिन्छ। हात्तीले गुलाम गर्नुपर्ने परिस्थितिलाई स्वीकार छ। यो गति हात्तीको हुन्छ, जसलाई जनावरमा सबैभन्दा बलवान, सबैभन्दा ठुलो र बुद्धिमान मानिन्छ। जवानीमा उन्माद चढेसँगै जसले ठुल्ठुला रुखलाई आफ्नो सुँडले समाएर एकैछिनमा उखेलिदिन सक्छ, जो ठुला ठुला ढुङ्गा, पहाड, शिला र टनौ तौल भएको काठलाई जंगलको एक कुनाबाट अर्को कुनामा लिन सक्छ, त्यही हात्ती मात्र एक नकारात्मक भावनाका कारण फलामको जन्जिर तोड्न सक्दैन। मात्र एक नकारात्मक भावना, म यो गर्न सक्दैन। परिणाम शक्ति र सामर्थ्यवान भएर पनि हात्ती जीवनभरका लागि माउतेको इसाराको गुलाम बन्छ। यसैगरी एक बच्चा बच्चापनमा कल्पनाको अग्लो उडान भर्छ। त्यही समय हतोत्साहित गर्नेहरू नकारात्मक विचारको यस्तो बिउ उसको मस्तिष्कमा हालिदिन्छन् कि उसको मन मस्तिष्क कुण्ठित भइहाल्छ। आमा बुवाले भन्ने, छोड्दे, यो तेरो बसको कुरा होइन, त अझै सानै छस्, यो काम ठुलो मान्छेले मात्र गर्न सक्छन् आदि अनेक कुराले बच्चाको दिमागमा नराम्रो असर पर्छ, नकारात्मक भावनाको जागृत गरिदिन्छ। यसको सबैभन्दा नराम्रो असर उसले जब जीवनमा सानातिना असफलता झेल्नुपर्छ तब उसलाई के विश्वास हुन्छ भने वास्तवमा म कुनै ठुलो काम गर्नका लागि सक्षम छैन। त्यसपछि उसको साहस नै बढ्न पाउँदैन, उसले कुनै ठुलो कल्पना गर्न नै सक्दैन। त्यसपछि उसको साहस नै बढ्न पाउँदैन, उसले कुनै ठुलो कल्पना गर्न नै सक्दैन। उसको मनमा भरिएको नकारात्मक विचार त्यही हात्तीको जस्तो हुन्छ जो बचपनको जन्जिरलाई आफै मुक्त गर्न सक्दैन। जसरी वयस्क भएर पनि हात्ती आफ्नो शक्तिको उपयोग गर्दैन, त्यसै गरी त्यो बच्चा ठुलो भएर पनि आफ्नो क्षमतालाई पहिचान गर्न सक्दैन। नतिजा हात्ती माउतेको गुलाम हुन्छ, बच्चा ठुलो भएपछि असफलताको दास हुन्छ। यो 100% साँचो र तितो कुरा हो, जुन कुरा तपाईलाई पत्तो पनि हुँदैन। त्यो कुरालाई कसरी खोजी गर्नुहुन्छ? मान्नुहोस् तपाईँको घर एकदमै फोहोर भएको छ, घरमा कुचो पनि छ, तर तपाईँलाई न कुचो कहाँ छ भन्ने थाहा छ, न त कुचोले फोहोर सफा गर्न सकिन्छ भन्ने थाहा छ भने तपाईँले जीवनभर त्यो कुचो प्रयोग गर्न सक्नुहुन्न र पुरै जीवन फोहोरीमै बिताउनुहुन्छ। यस्तै गरेर धेरै मानिसहरू यस्तो जिन्दगी अर्थात् असफलता, गरिबी भए एवं निराशा भरिएको जिन्दगी बिताएर दुनियाँबाट विदा भएर जान्छन्। यस्ता युवा जो यस्तो हालतबाट गुज्रेका छन् उनीहरू आफ्नो शक्ति र योग्यताको प्रयोग गर्न बन्द गरिदिन्छन्। उनीहरूमा निराशा यसरी हाबी हुन्छ कि त्यही डरले उनीहरूलाई असफल बनाइदिन्छ। दर्शकवृन्द, आजसम्म जति पनि ठुला काम भएका छन् ती सबै काम साधारणबाट असाधारण बनेका मानिसहरूले नै गरेका हुन्। ती ठुला र महत्त्वपूर्ण कामका पछाडि कल्पनाको महत्त्वपूर्ण योगदान रहेको छ। कल्पना, सपना र त्यो सपना पूरा गरी छाड्ने जुनुनका कारण नै सफल मानिसको जीवनमा सफलताको महल बन्छ। तपाईलाई पनि आफ्नो सफलताको महल बनाउनु छ भने कल्पना गर्नुहोस्, सपना देख्नुहोस् र केही जुनुन आफूमा थप्नुहोस्। उच्च खालका कल्पना गर्नुहोस्, ठुल्ठुला सपना देख्नुहोस् अनि मनमाथि विजय पाएर मनलाई जितेर ती कल्पनामा इन्द्रेणी रंग भर्नुहोस्। सपनालाई यथार्थको जामा पहिराउनुहोस्। दृढ संकल्प गर्नुहोस्, मलाई यो काम जसरी पनि गर्नु नै छ। आफ्नो कल्पनालाई रचनात्मक विचारमा बदल्ने कोसिस गर्नुहोस्। तपाई गर्नुहोस् कल्पना र त्यसलाई सार्थक बनाउने प्रयास ईश्वरका तर्फबाट तपाईले गर्नुभएका प्रयासलाई सफल बनाउने 100% ग्यारेन्टी पक्का। एउटा कुरा सधैँ सम्झनुहोस्, तपाईको विचारले रचनात्मक रूप लिनासाथ योजनामा बदलिन सुरु भइहाल्छ र योजनामा काम गर्न सुरु गर्नासाथ सफलताको पनि श्री गणेश भइहाल्छ। कल्पना गर्दा गर्दै तपाई यो सोच्नुहुन्छ कि मलाई जीवनमा के के कुरा पाउनु छ। कल्पना गर्नुहोस्, तपाईसँग सबै भौतिक सुख साधन, धन दौलत र चाहिने अन्य वस्तु छन्। तपाई शाही खानदानी हो, विशेष हो, सानो र तुच्छ होइन। जब तपाई सधैँ यसरी कल्पना गर्नुहुन्छ त्यसपछि मस्तिष्कले तपाईको कल्पनालाई विचारमा बदल्न सुरु गरिहाल्छ। मस्तिष्कमा यस्तो विचार पैदा हुन थाल्छ कि तपाईको त्यो काल्पनिक धन दौलत र वस्तु प्रत्यक्ष रूपमा तपाईसँग तपाईको जीवनमा आउन सुरु हुन्छ। यो रहस्यलाई एकदमै कम मानिसले मात्र बुझेका छन् कि मान्छे पहिला मनले ठुलो हुन्छ, मनले धनी बन्छ, मनमा सफल हुन्छ। मनभन्दा ठुलो धनी राज खानदान र महत्त्वपूर्ण त्यही बन्न सक्छ जसले पहिला आफ्नो मनलाई आफ्नो काबुमा राख्छ, आफ्नो मनलाई जितेको हुन्छ। जसरी एउटा सानो बिउमा ठुलो रुख रहेको हुन्छ, त्यसै गरी मस्तिष्कमा रुख रूपी विराट योजना लुकेका हुन्छन्। जसरी धरतीमा बिउ रोपिन्छ, ठिक त्यसै गरी मनमा पनि कल्पना रूपी बिउ रोपिन्छ। जब त्यो बिउ टुसा बन्न सुरु हुन्छ, त्यही टुसामा योजना रूपी हाँगा र पात लाग्न सुरु हुन्छ। हामीले त्यो बिरुवामा तीव्र इच्छा, लगन, कर्म रूपी मल हालिरह्यौँ भने त्यो टुसा एक दिन विराट रुख बन्नेछ र हामीलाई सफलताको फल दिन सुरु गर्नेछ र तिनै सफलताका फलबाट हामीलाई धन दौलत, वैभव, समृद्धि प्राप्त हुन्छ। त्यसपछि एक एक गरेर हाम्रो सपनामा रङ भरिन्छ, सपना साकार हुने दिशातिर जान्छन् र एक दिन पूर्णता पनि पाउँछन्। साथीहरू, कल्पनामा धेरै शक्ति हुन्छ। म फेरि पनि भन्दैछु साथीहरू, कल्पनामा धेरै शक्ति हुन्छ। यो दुनियाँमा जति पनि ठुला ठुला काम भएका छन् ती सबै कल्पनाको बलमा भएका हुन्। वैज्ञानिकले कुनै आविष्कार गर्नुभन्दा पहिला आविष्कारको कल्पना गरेका थिए। आज पनि यो संसारमा जति पनि परिवर्तन भएका छन् या भइरहेका छन् ती सबै कल्पनाका then हुन्। कल्पनाको सम्बन्ध हाम्रो भविष्यसँग हुन्छ। यसैले भविष्यलाई लिएर हामी सबैजना केही न केही कल्पना गरिरहेका हुन्छौँ। कल्पनाको कारण नै मस्तिष्कमा नयाँ नयाँ विचार पैदा हुन्छ। विचारबाट योजना बन्छन्। ती योजनालाई हामी कर्मको रूपमा ढाल्छौँ। जब हामी कर्म गर्छौँ त्यसपछि त्यो कि सफल हुन्छ कि त असफल। यदि हामीले असफलतातर्फ ध्यान नदिएर अर्थात् हताश नभएर, हिम्मत नहारेर, आत्मविश्वास नगुमाएर त्यो कामलाई निरन्तर गर्छौँ भने असम्भव काम पनि सफल हुन्छन्। कल्पनाको सन्दर्भमा एक रमाइलो कहानी म तपाईलाई सुनाउन गइरहेको छु। जब धेरै आविष्कार भइसकेका थिए, मानिसहरू एकदमै उन्नत भएका थिए, त्यसपछि संसारका करोडौं मानिसले सोचे अब यो संसारमा यस्तो कुनै आविष्कार हुनेवाला छैन जसले दुनियाँलाई चकित बनाउन सकोस्। त्यही बेला राइट दाजुभाइले सानो बच्चा आकाशमा उड्ने मेसिन बनाउने कल्पना गरिसकेका थिए। उनीहरूले त्यस दिशामा काम गर्न सुरु पनि गरिसकेका थिए। 3 पटक कृत्रिम पंखा लगाएर उनीहरूले आफ्नो घरको छतबाट उड्ने प्रयास पनि गरे, तर असफल भए। परिणामस्वरूप उनीहरूको नाकको हड्डी भाँचियो। त्यसपछि अरूले होइन, उनीहरूकै आमा बुवाले ती बच्चालाई सन्की पागल मान्न थाले। उनीहरूको कल्पना एकदमै ठूलो थियो। उनीहरू लगातार आफ्नो कल्पना साकार पार्न लागिरहे। एक दिन यस्तो पनि आयो जब राइट दाजुभाइले आफ्ना कल्पनालाई साकार बनाएर देखाए। दुनियाँ एकचोटि फेरि हैरानीको महासमुद्रमा डुब्यो। यो कस्तो चमत्कार भयो! आकाशमा उड्ने काम केवल देवताका दूतहरूका लागि सम्भव थियो। त्यो काम मानिसले गरेर देखाए। आश्चर्य, महाआश्चर्य भयो। पहिला राइट दाजुभाइले मात्र आकाशमा सैर गरे। भविष्यमा राइट दाजुभाइको सोच र उनीहरूको तरिकामा सुधार हुँदै गयो। आज दुनियाँका धेरै मानिसहरू फलामको त्यो मेसिनले हावामा उडिरहेका छन्। यात्रा केही महँगो पक्कै छ, तर सुविधाजनक छ। विश्वास गर्नुहोस्, जब हामी केही असम्भव काम गर्न कोसिस गर्छौँ तब प्रकृति पनि हामीलाई त्यो काम पूरा गर्नका लागि बाटो बनाइदिन्छ। यो दुनियाँलाई हवाई जहाजको रूपमा त्यो सुन्दर उपहार ती बच्चाहरूका कारण मिल्यो, जसलाई पराईले मात्र होइन आमा बुवाले पनि सन्की र पागल घोषणा गरिदिएका थिए। आज समय यस्तो छ कि हवाई जहाज बिना लामो दूरीको यात्रा कोही पनि कल्पना गर्दैनन्। साथीहरू, तपाई कल्पना गर्नुहोस्, जस्तो मनले चाहन्छ त्यस्तो कल्पना गर्नुहोस्, तर ध्यान दिनुहोस्, तपाईले राम्रो र लोकहितको कल्पना गर्नुपर्छ। ईश्वरले राम्रो कल्पना गर्नेलाई नै सहयोग गर्छन्। मनका गुलाम मानिसहरू नराम्रो कल्पना गर्छन्, तब ईश्वरले पनि उनीहरूबाट मुख मोड्छन् र ती मानिसहरूले जीवनभर असफलता झेलिरहन्छन्। कल्पना गर्नुहोस्, राम्रो कल्पना गर्नुहोस् र जीवनलाई ऐश्वर्यपूर्ण बनाएर आनन्द लिनुहोस्। कोलम्बस एक सामान्य डुङ्गा चालक थिए। भारत खोज्ने उनको इच्छा शक्तिले उनीभित्र गजबको आत्मविश्वास भरिदिएको थियो। आफ्नो दृढ यही इच्छा शक्तिको बलमा उनी भारतको खोजीमा निस्के। जब उनी भारतको खोजका लागि हिँड्न खोजे, कोही पनि डुङ्गा चालक उनीसँग जान तयार भएनन्। कोही पनि उनीसँग अज्ञात स्थानको यात्रामा जान चाहँदैनथे। अन्जान ठाउँको यात्रा जहाँ मृत्युको धेरै भय र सफलताको आशा एकदमै न्यून थियो। यस्तोमा उनलाई कसले पो साथ दिन्थ्यो र? राजा रानीको दबावमा जबरजस्ती केही मानिस तयार भए र उनको डुङ्गा त्यहाँबाट निस्कियो। महिनौ बित्यो, कतै पनि जमिनको केही निशाना देखिएन। उनका डुङ्गा चालक साथी जो कोलम्बसको पागलपनाबाट दिक्क भएका थिए, रिसले डुङ्गा चलाउन बन्द गरिदिए र कोलम्बसलाई मारिदिने धम्की दिए। उनीहरूले कोलम्बससँग भने, यदि तिमीले चुइक्क पनि बोल्यौ भने हतकडी लगाएर जहाजको कोठरीमा राखिदिन्छौ। कोलम्बसले सम्झाइ बुझाइ गरिसकेपछि उनीहरू केही दिन अरू डुङ्गा चलाउन तयार भए। त्यो महासागर जहाँ चारैतिर भयानक लहर आउँथ्यो, अनन्त पानी थियो र रिसाएका साथी कोलम्बसको सहारा केवल दृढ इच्छा शक्ति र उनको आत्मविश्वास थियो। केही पर केनराज द्वीपको 200 माइल पश्चिम कम्पास बिग्रियो, तर कोलम्बस कठिनाइले गर्दा आफ्नो लक्ष्यबाट विचलित भएनन्, निरन्तर अगाडि बढ्दै गए। केही समय अगाडि गएपछि काठहरू समुद्रमा तैरिएको देखियो। कोलम्बसलाई आशा जाग्यो। ती काठलाई देखाएर उनले डुङ्गा चालक साथीलाई आशा जगाए र अघि बढ्न प्रेरित गरे। जब उनीहरू केही माइल अगाडि गए तब उनीहरूले केही झाडी देखे। कोलम्बस र उनका साथीहरूको मुहारमा विश्वास भरिएको मुस्कान देखियो। अझै अझै केही माइल अघि गएपछि उनीहरूले देखे त्यो झाडी होइन, रुख पो रहेछ। आकाशमा केही पंक्षी पनि उडिरहेका थिए। केही पहिला देखिएको विश्वासको मुस्कान अब खुसीमा बदलियो। कोलम्बसको सपनामा अब यथार्थमा परिवर्तन भएको थियो। यो कोलम्बसको दृढ इच्छा शक्तिको नतिजा थियो कि 12 अक्टोबर 1492 मा उनले एक नयाँ जमिनमा उनले आफ्नो झण्डा गाडिदिए। यसरी भारतको खोजीमा निस्केका कोलम्बसले अमेरिकालाई दुनियाँको नक्सामा सामेल गरिदिए। दर्शकवृन्द, तपाईँलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँलाई हाम्रो भिडियोहरू मन परेमा च्यानल सब्सक्राइब गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। फेरि यस्तै प्रेरणादायी भिडियो सन्देश लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मलाई बिदा हुन्छौँ। नमस्कार।